एउटा यस्तो स्थान जहाँ नेपालको धरतीमा हरेक दिन पहिलो पटक सूर्यको किरणले आफ्नो पाइला राख्ने गर्दछ, त्यो पनि कञ्चनजङ्घा हिमाललाई सुनको जलप लगाउँदै। आउनुहोस्, तपाईँ पनि हामीसँगै सन्दकपुरसम्मको यात्रामा निस्कनुहोस्। यो भैँसेबाट लिएको दृश्य हो, हिमालको दृश्य। फालेलुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको तालखर्क गाउँबाट हाम्रो यात्रा सुरु हुन्छ। यहाँबाट 20 मिनट माथितिरको दूरीमा भैँसे गुम्बा रहेको छ। भैँसे गुम्बाको एरिया निस्कन साथ हिमालयका श्रृङ्खलाहरू देख्न सकिन्छ। हिम श्रृङ्खलाको दृश्यले कसको मनमा पो ऊर्जा लिएर नआउला र। हामीले थर्मसमा बोकेको चिया खायौँ अनि यात्रालाई मिठो गरी निरन्तरता दियौँ। मानसिकतामा रमाइलो छ भन्ने भएपछि रमाइलो हुनलाई केही कुराले छेक्न सक्दैन। हामी अनेक किसिमका रमाइला कुराहरू गर्दै अघि बढ्यौँ। त्यही बाटोमै कतै कतै गोठ अर्थात् पशुपालन गरेर बस्ने गरेको ठाउँ पनि भेटिन्छ। यो हो चिर परिचित जलजले पोखरी। हाम्रो अतिरिक्त क्रियाकलाप अन्तर्गत कहिले स्लो मोसन खिच्नलाई उफ्रने अनि कहिले पशु चौपायालाई तर्साएर खेदाउने पनि पर्दछ। जति माथि माथि उक्लँदै गयो देखिने हिमालहरूको आकार त्यति त्यति ठुलो हुँदै जाने।
हाम्री ममता बुनुका अनुसार केही बेरको तपस्यामा यो बुद्धत्व प्राप्ति भयो रे कि हामीले तुरुन्तै हिँड्नुपर्छ, त्यसैले हामी हिँड्यौँ।
कहिले सेल्फी हान्दै, कहिले मानव निर्मित पोखरीमा पानी खेल्दै, कहिले रोटी अनि चिया खाँदै हाम्रो यात्रा अघि बढिरह्यो हिमाल हेर्दै। उदार मनले सोचौँ त, यति सुन्दर सुन्दर प्रकृतिका उपहारहरूले सजिएको हाम्रो देश साँच्चै सौन्दर्यको धनी हो नि, होइन र? हामीलाई केही गर्नु आवश्यक छ त बस यसमा सुहाउँदो पर्यटकीय प्रवर्धन र प्रचार प्रसार।
It looks like hill stay, we call hill stay there.
भाले ढुङ्गा, एउटा विशाल ढुङ्गा जसको शिखरमा हाम्रो ग्रुपले पाइला राख्न सफल भयो।
मुटुहरू अरे हाम्रो सगरमाथा आरोहणमा सफल यात्री हुनुहुन्छ। पहिलो यात्री साङदेन मोक्तान, दोस्रो हुनुहुन्छ मौसमी मोक्तान, तेस्रो हुनुहुन्छ रोमन सुब्बाजी। तपाईँहरू मनास्लुतिर मात्रै पुगेको होइन? अनि साङदेनजीलाई कस्तो लागिरहेछ त?
म धेरै एक्साइटेड भएको है।
मौसमी मोक्तानजीलाई कस्तो लागिरहेछ?
भित्रदेखि डर डर लागिरहेछ, तर उता हेर्दा चाहिँ लास्टै रमाइलो।
रोमनजीलाई पनि बवाल मस्त लागिरहेछ। अनि चढ्न नसकेकोमा दुईजना हाम्रो के भन्छ यो यात्रीहरूलाई, माउन्टेन क्लाइम्बरहरूलाई
यहाँदेखि हाम फाल्नु मन लागिरहेछ।
उँधो हेर्नु न बिस्तारै। यहाँ त सम्म छ नि, हुँदैन त्यहाँदेखि, हुँदैन, सक्दैन त्यहाँदेखि त, उतैदेखि जाने नि हौ।
जुत्ता खोल्नु, जुत्ता।
एकछिन हेर्नु न यता कहाँ छ?
मलाई चाहिँ हल्का डर लागिरहेछ।
रोचक कुरा त के भयो भने आवेशमा चढ्न त चढिहालियो, तर ओर्लने बेलामा डरले हामी तिनैजनालाई सताएको थियो।
तिमी जाऊ। ल ब्याग पनि बोकेर आएछ भाइले त।
बिस्तारै आउनु, बिस्तारै। अन्त
यो कसरी हिँड आँसु आयो।
पक्रिने ढुङ्गै ढुङ्गा छ त नानी।
सगरमाथाको सफल आरोहणपछि सफल 3 यात्री र असफल 2 यात्री सहित हामी अब सन्दकपुरको यात्रामा अघि बढ्छौँ।
भोक धेरै लागेको थियो। खाजा बन्ने एउटा ठाउँ भेटियो र मैले सोधेँ, खाजा के के पाउँछ? पसलको आन्टीले भन्नुभयो, म्यागीहरू पाउँछ। मैले भने, चाउचाउहरू पाउँदैन? उहाँले भन्नुभयो, म्यागी र चाउचाउ एउटै त हो नि। मलाई थाहा थिएन।
मेसिनले फुकेको आगोद्वारा पकाइएको चाउचाउ खाएर हाम्रो टोली सन्दकपुरतिर अघि बढ्छ। सन्दकपुर पुग्नलाई आधा घन्टा बाँकी।
यति सुन्दर प्रकृतिसँग रमाउन आउने पर्यटकको झोला झाम्टा बोकेर घोडाहरू पनि हिँड्दै थिए। समुद्री सतहदेखि 3636 मिटरको उचाइमा रहेको सन्दकपुरलाई भारत तथा बङ्गलादेशका पर्यटकहरूले सन्दकफू भन्ने गर्छन्। हो, ठ्याक्कै हामी सन्दकपुर अर्थात् सन्दकफूमा पुग्यौँ है त। यी सुन्दर घरहरू तपाईँ सन्दकपुर घुम्न आउँदा खाने बस्ने सुविधा दिनका लागि आतुर रहेका छन्। हेर्नुहोस् त, भारततर्फबाट एक जीप पर्यटक आए। अब हामी केही दूरीमा रहेको साक्षात मन्दिरतर्फ लाग्दैछौँ।
मन्दिर मात्रै छ कि गुम्बा पनि छ हौ?
सन्दकपुरको साक्षात मन्दिरमा जुठो पेट भए पनि चोखो आत्माले ढोग गरेपछि मनोकामना पुरा होस् भन्ने धारणासहित पानढुङ्गा पनि बनाउँछौँ अनि घर फर्किने योजनामा लाग्दछौँ।
यो पानढुङ्गाले विशेष गरी हाम्रो मनोकामना अर्थात् जो तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको पनि मनोकामना पुरा गरिदिनेछ।
संसारको उत्कृष्ट पानढुङ्गा। यो कहाँको पानी अरे?
माई खोलाको शिर।
हामीले नचाहेर पनि अब भने घर फर्किने समय आएको छ।
अब सन्दकपुरबाट फर्कौँ ल दोस्तीहरू। अझै पुग्नु धेरै टाढा छ, 4-5 घन्टा लाग्छ। बेलुका 7 बजे मात्रै पुगिन्छ होला ल।
रोमाञ्चक यात्रा सकिएको छैन, अहिले नै भिडियो छोडेर नजानु होला है त।
हाम्रो यो यात्राको दौरानमा 4500 मिटरको हाइटमा हिँड्दाखेरि एकजनाले सक्छ लेक लागेको र अर्कोजनाले लाग्ने क्रममा रहेको छ। किधर है भाइ?
हामी लुकामारी खेल्दै थियौँ, यत्तिकैमा सबैभन्दा नदेख्नेमा चाहिँ समित पर्नुभयो।
सबैभन्दा नदेख्ने चाहिँ हुनै।
मलाई हिमाली क्षेत्रको खुला चौर अनि त्यहाँ घोडा या गाईबस्तु भएको औधी मनपर्छ। एकैछिन पर्खनुहोस् है, म तपाईँलाई त्यस्तै एउटा ठाउँमा लान्छु।
यो हामी हिँड्दै गरेको ठाउँ चाहिँ इन्डियाको ठाउँ पर्छ। हामी सन्दकपुर भिजिट टोली हामी घर फर्किँदैछौँ। यो सल्लाह हो कि के हो त? सल्लाह हो नि त। और यहाँ पे से दुनिया के सबसे अजीब फोटो सेसन का तरीका।
Little do you know how I'm breaking while you fall asleep. Little do you know I'm still haunted by the memories. Little do you know I'm trying to pick myself up piece by piece. Little do you know I need a little more time. Underneath it all, I'm held captive by the hole inside. I've been holding back for the fear that you might change your mind. I'm ready to forgive you, but forgetting is a harder fight. A little do you know I need a little more time.
परको घरमा त पुगिएन है,
I wait, I love you like you've never felt the pain. I wait, I promise you don't have to be afraid.
खासै केही पनि छैन त्यहाँ, मान्छे त बसेको छैन होला।
I wait, love is here and here to stay. So lay your head on me.
ओहो,
Little do you know, I know you're hurting while I'm sound asleep. Little do you know, all my mistakes are slowly drowning me. Little do you know, I'm trying to make it better piece by piece. Little do you know, I love you till the sun dies. Away, just wait. I love you like I've never felt the pain.
यसरी नै हाम्रो सन्दकपुरसम्मको रमाइला प्राकृतिक सुन्दरताको अवलोकनको समयलाई बिट मार्ने बेला आएको छ। तपाईँले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबै मिलेर हाम्रो देशको पर्यटनमा रहेको सम्भावनालाई सहज बनाउन आफ्नो तर्फबाट सक्दो कोसिस गरौँ। See you in next video.
I promise you don't have to be afraid. I wait. Love is here to stay. So lay your head on me. Lay your head on me. So lay your head on me.
अब हाम्रो टोली यो रमणीय चौरको ठाउँबाट
'Cause little do you know I love you till the sun dies.
लाग्दैछ आफ्नो घर। गुटुङ टुङ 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 टुङ।
के खाने हो?
चौतारीमा
कुरी बसेको छौ कि कतै
मलाई
तान्यौ कि कर्जा आज तिमीलाई माइतिर माया
यसरी